अस्ट्रेलियामा आम चुनावको मतदान सुरु भएको छ। यो चुनावमा अस्ट्रेलियाका वर्तमान प्रधानमन्त्री एन्थोनी अल्बानिज र विपक्षी नेता पिटर डटन बीच प्रतिस्पर्धा छ। एन्थोनी लेबर पार्टीका हुन् र सन् 2022 देखि अस्ट्रेलियाको प्रधानमन्त्री छन्। उनी लगभग 30 वर्षदेखि सांसद छन्। सत्तामा आएपछि एन्थोनी अल्बानिजले निकै लोकप्रियता हासिल गरे, तर हालसालै आवास, आदिवासी मामिला, यहुदी विरोधिता र इस्लामोफोबिया जस्ता मुद्दाहरूमा दबावको सामना गर्नु परेको छ। प्रधानमन्त्री पदका लागि अर्का उम्मेद्वार कन्जर्भेटिभ लिबरल नेसनल गठबन्धनका नेता पिटर डटन हुन्। विपक्षी दलको नेताका रूपमा यो उनको पहिलो चुनाव हो। उनले यसअघि रक्षा र गृह मामिला जस्ता प्रमुख मन्त्रालय सम्हालेका छन्। अस्ट्रेलियामा मतदाताहरूले प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको निर्वाचन गर्दैनन्। उनीहरूले सांसदहरूलाई मतदान गर्छन् र सबैभन्दा बढी सिट पाउने दलको नेता प्रधानमन्त्री बन्छ। त्यहाँ 18 वर्ष पुगेका मतदाताहरूलाई अनिवार्य मतदान गर्न भनिएको छ। मतदानमा सहभागी नहुनेलाई जरिवाना गरिने बताइएको छ। भारत गोवाको सिरगाउँमा श्री लैराई जात्राको क्रममा शुक्रबार भएको भागदौडमा 7 जनाको मृत्यु भएको छ। दुर्घटनामा 40 भन्दा बढी घाइते भएका छन्, जसमध्ये 20 जनाको अवस्था गम्भीर छ। प्रशासनद्वारा अहिले उद्धार जारी छ। मृत्यु हुनेको संख्या बढ्न सक्ने स्थानीय अधिकारीहरूले बताएका छन्। प्रारम्भिक जानकारी अनुसार शुक्रबार जात्रामा भाग लिन ठूलो संख्यामा भक्तजन भेला भएका थिए। यसबीच भागदौडको अवस्था सिर्जना भयो। श्री लेराई जात्रा एक प्रमुख हिन्दू धार्मिक चाड हो, जुन गोवामा बिचोलिम तालुकाको सिरगाउँमा आयोजना गरिन्छ। यो देवी लेराईलाई समर्पित छ। यो पर्व हरेक वर्ष अप्रिल वा मे महिनामा मनाइन्छ। यसपटक जात्रा मे 2 को साँझदेखि मे 3 को बिहानसम्म आयोजना गरिएको थियो। जर्मन सरकारले अल्टरनेटिभ फर ड्युचल्यान्ड AFD लाई उग्र दक्षिणपन्थी शक्तिको रूपमा सूचीकृत गर्ने निर्णय विरुद्ध अमेरिकाले आलोचना गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियो र उपराष्ट्रपति जेडी भान्सले जर्मनी सरकारको यो निर्णयको विरोध गरेको बीबीसीले जनाएको छ। अमेरिकी उपराष्ट्रपति जेडीले बर्लिन पर्खाल पुनर्निर्माण गर्न खोजेको आरोप लगाएका छन् भने विदेश मन्त्री मार्कोले यो वर्गीकरणलाई छद्म निरङ्कुशताको उपनाम दिएका छन्। जर्मनीको गुप्तचर एजेन्सी VFV ले FD लाई सूचीकृत गरेको हो। AFD को जाति र वंशमा आधारित मानव अवधारणा जर्मनीको स्वतन्त्र लोकतान्त्रिक व्यवस्था विरुद्ध रहेको निष्कर्ष निकालेको छ।